हाम्रो हरेक श्रृङ्खलामा नवलपरासीका एकजना र नवलपरासीभन्दा बाहिरका एकजना स्रष्टालाई प्रस्तुत गर्ने गरेका छौँ र यो श्रृङ्खलालाई हामीले निरन्तरता दिने तयारीका साथ पनि आएका छौँ। आज हामीलाई विशेष सहयोगीको रूपमा यो चौथो श्रृङ्खलाको लागि विशेष सहयोगीको रूपमा राम स्टेसनरी जुन दलदलेमा छ, त्यसै गरी यस नेक्सस मन्टेसरी स्कुल अनि त्यसै गरी ह्याप्पी एफएम ले हामीलाई सहयोग गरेको छ यो चौथो श्रृङ्खलाको लागि। उहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद पनि दिन्छौँ। दिनुहुनका लागि सिर्जन साहित्य प्रतिष्ठानका अध्यक्ष श्री सूर्यप्रकाश भूषालज्यूलाई सभापतिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नवलपरासीका आदर्श सुशील अनि रूपन्देहीका दीप मिलन सात सातवटा गजल वाचन गर्नुहुनेछ। प्रमुख अतिथिलाई भन्दा पहिला उहाँहरूलाई म मञ्चमा एकैसाथ आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु र आजका दुईजना नायकलाई छाता ओढाएर सम्मान गरिदिनु हुन आजका सभापति सूर्यप्रकाश भूषालज्यूलाई अनुरोध गर्दछु। उहाँहरू दुवैजना यो हट सिटमा बस्नुहुनेछ। यहाँ बसेर हामीले सभापति सँगसँगै आजका दुईजना मुख्य नायकको आसन ग्रहण गराइसके। आसन ग्रहणको रूपमा हामीले जनज्योति स्वर्ण महोत्सव मूल आयोजक समितिका संयोजक श्री श्यामप्रसाद भूषालज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि अगाडि आमन्त्रण गर्दछु। अतिथिको रूपमा आसन ग्रहणको लागि नवलपुर क्षेत्रकी मानव स्रष्टा श्री कृष्णादेवी शर्माज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यो कार्यक्रमका सहयोगीको रूपमा हुनुहुन्छ नेक्सस रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। विष्णु ढकालज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी ज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहणको लागि आजको यस कार्यक्रमका सहयोगी ह्याप्पी एफएम 103.8 मेगाहर्जका स्टेसन म्यानेजर ज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। रूपन्देहीदेखि आउनुभएको छ गजलकार तथा लेखक श्री निर्मल ढुङ्गानाज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। राजीव सापकोटा हाम्रा पुराना साथी रमेश हरिरथका भाइ हुनुहुन्छ, यो पनि जानकारी गराएँ मैले। त्यसै गरी नवलपरासी साहित्य समाजका अध्यक्ष श्री प्रितम भुजेलजीलाई अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। युवा गजलकार तथा अधिवक्ता दीपक भट्टराईजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणको लागि अनुरोध गर्दछु। र दीप मिलनका परिवार पनि यहाँ पाल्नु भएको छ। आदर्श सुशीलकी ममता भूषाल गेवालीलाई आसन ग्रहणको लागि उभिएर परिचयसहित आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी दीप मिलनकी धर्मपत्नी श्री उजेली विकज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। नारायण काफ्ले सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। स्रष्टाका हामी अब केही क्षणमा नै उहाँहरूले कुरा गरी सात सातवटा गजल वाचन गर्नुहुनेछ। हामी गजल वाचनको क्रममा प्रवेश गर्नु अगाडि आज उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णलाई स्वागत मन्तव्य राखेर स्वागत गरिदिनु हुन सिर्जन साहित्य प्रतिष्ठानका लक्ष्मी सागर चापागाईजीलाई अनुरोध गर्दछु।
यो कार्यक्रम खासमा गजल सुनेरै मजा लिने भएको भएर मेरो शब्द रूपे कुराहरूभन्दा पनि गजल सुन्नमा तपाईँहरूलाई ध्यान आग्रह गर्दै र यस्ता कार्यक्रमहरू हामीले विभिन्न ठाउँमा गर्दै आएका छौँ। योभन्दा पहिला काउसलीमा पनि गरियो, गैंडाकोटमा दुईवटा कार्यक्रम भए। अब कार्यक्रम पनि कता हुन्छ डिसिजन गरिरहेको छैन। अब हामी यस्तो कार्यक्रम निरन्तर दिँदैछौँ भन्दै र तपाईँहरूलाई सम्पूर्ण मनहरूलाई यसरी उपस्थित भइदिनुकोमा हार्दिक धन्यवाद दिँदै हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
प्रस्तुतिमा जान्छौँ। आजका दुईजना स्रष्टा आदर्श सुशील र दीप मिलन हुनुहुन्छ, मञ्चमा बसिसक्नु भएको छ। हामी अब सरासर उहाँहरूका गजल सुन्नतर्फ लाग्छौँ। पहिलो क्रममा आदर्श सुशील हुनुहुन्छ, उहाँले तीनवटा गजल वाचन गर्नुहुनेछ भने त्यस पछाडि दीप मिलनले आफ्ना तीनवटा गजल वाचन गर्नुहुनेछ।
म सँगसँगै दीप मिलनजीको गजल सुन्न तपाईँहरू आउनुभएको छ। यो एउटा प्रमाण पनि हो कि देवचुली नगरपालिकामा साहित्यलाई मन पराउने, गजललाई मन पराउने तपाईँहरू हुनुहुन्छ। यदि साहित्यलाई मन पराउने तपाईँहरू हुनुभयो भने पक्कै पनि साहित्यको विकासका लागि हामीले धेरै ठुलो कष्ट गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसैले पनि कोही व्यक्ति हुनुहुन्छ साहित्य सिर्जना गर्नुहुन्छ, कोही व्यक्तिलाई साहित्य सिर्जना गर्न आउँदैन, तथापि माया गर्नु नै साहित्यको सम्मान हो भन्ने म ठान्दछु। हामी त्यसो त आजको यो साँझलाई गजलमय बनाउनेछौँ र यो समयलाई गजलमय बनाएर चाँडै नै यो माहौलबाट हामी छुट्टिने प्रयत्न गर्नेछौँ। हामीसँग समयको पाबन्दी छ, त्यसैले पनि म धेरै कुराहरू नराखी म पहिलो चरणको तीनवटा गजल वाचन सुरु गर्छु। यो हुरी यो आँधीमा जिन्दगी खोजिरहेछु, म कसैको परेलीमा जिन्दगी खोजिरहेछु। यो हुरी यो आँधीमा जिन्दगी खोजिरहेछु, म कसैको परेलीमा जिन्दगी खोजिरहेछु। हलो जोतिरहेका बाको अनुहार हेरेर, हलो जोतिरहेका बाको अनुहार हेरेर, हलो जोतिरहेका बाको अनुहार हेरेर, झुत्रे ढाका टोपीमा जिन्दगी खोजिरहेछु, म कसैको परेलीमा जिन्दगी खोजिरहेछु। बचपनमा यो संसार निकै सानो लाग्थ्यो, बचपनमा यो संसार निकै सानो लाग्थ्यो, बचपनमा यो संसार निकै सानो लाग्थ्यो। आज आफ्नै झुपडीमा जिन्दगी खोजिरहेछु, म कसैको परेलीमा जिन्दगी खोजिरहेछु। तिम्रो तस्बिर कसैले क्यानभासमा उतारेछ, तिम्रो तस्बिर कसैले क्यानभासमा उतारेछ, तिम्रो तस्बिर कसैले क्यानभासमा उतारेछ। त्यो भ्रमको बिरतीमा जिन्दगी खोजिरहेछु, म कसैको परेलीमा जिन्दगी खोजिरहेछु। थाहा छैन तिमी म भित्र के खोजिरहेछौ, थाहा छैन तिमी म भित्र के खोजिरहेछौ, थाहा छैन तिमी म भित्र के खोजिरहेछौ। म तिम्रो जिन्दगीमा जिन्दगी खोजिरहेछु, यो हुरी यो आँधीमा जिन्दगी खोजिरहेछु, म कसैको परेलीमा जिन्दगी खोजिरहेछु। धन्यवाद। मेरो यो पहिलो गजल रहेको थियो। पहिलो चरणको दोस्रो गजल म वाचन गर्दैछु। गौथली दलिनमा बसेन आँगनसम्म आएर, तिमी पनि त बसिनौ मेरो मनसम्म आएर। गौथली दलिनमा बसेन आँगनसम्म आएर, तिमी पनि त बसिनौ मेरो मनसम्म आएर। आँखाबाट सुरु भएका कैयौँ सम्बन्धहरू, आँखाबाट सुरु भएका कैयौँ सम्बन्धहरू, आँखाबाट सुरु भएका कैयौँ सम्बन्धहरू टुङ्गिने रहेछ आखिर वचनसम्म आएर, तिमी पनि त बसिनौ मेरो मनसम्म आएर। दुश्मनलाई यति डुबेर प्रेम गर्ने रहर छ, दुश्मनलाई यति डुबेर प्रेम गर्ने रहर छ, दुश्मनलाई यति दुश्मनसम्म आएर, तिमी पनि त बसिनौ मेरो मनसम्म आएर। आदतहरू यतिसम्म भयानक भइदिन्छन्, आदतहरू यतिसम्म भयानक भइदिन्छन्, आदतहरू यतिसम्म भयानक भइदिन्छन्, चरा पिंजडामै फर्कियो वनसम्म मनसम्म आएर। धन्यवाद। म मेरो तेस्रो गजल वाचन गर्छु। दुनियाँ रोइरहेको घडी मुस्कुराउँछन्, दुनियाँ रोइरहेको घडी मुस्कुराउँछन्, जिन्दगी बुझेकाहरू लडी मुस्कुराउँछन्। दुनियाँ रोइरहेको घडी मुस्कुराउँछन्, जिन्दगी बुझेकाहरू लडी मुस्कुराउँछन्। अदालत दोषीको पक्षमा फैसला सुनाउँछ, अदालत दोषीको पक्षमा फैसला सुनाउँछ, अदालत दोषीको पक्षमा फैसला सुनाउँछ, निर्दोष हातमा हत्कडी मुस्कुराउँछन्, जिन्दगी बुझेकाहरू लडी मुस्कुराउँछन्। देशको चेहरा तब उज्यालो देखिन्छ। हो, हामीलाई थाहा छ हाम्रो देशको चेहरा अँध्यारो छ। देशको चेहरा तब उज्यालो देखिन्छ, देशको चेहरा तब उज्यालो देखिन्छ, जब मुगु बाजुरा बैतडी मुस्कुराउँछन्, जिन्दगी बुझेकाहरू लडी मुस्कुराउँछन्। वर्षौँपछि परदेशी छोरो घर फर्किन्छ, वर्षौँपछि परदेशी छोरो घर फर्किन्छ, वर्षौँपछि परदेशी छोरो घर फर्किन्छ।
बाआमा रुन्छन्, झुपडी मुस्कुराउँछन्, दुनियाँ रोइरहेको घडी मुस्कुराउँछन्, जिन्दगी बुझेकाहरू लडी मुस्कुराउँछन्। वर्षौँपछि परदेशी छोरो घर फर्किन्छ, वर्षौँपछि परदेशी छोरो घर फर्किन्छन्, बाआमा रुन्छन्, झुपडी मुस्कुराउँछन्, दुनियाँ रोइरहेको घडी मुस्कुराउँछन्, जिन्दगी बुझेकाहरू लडी मुस्कुराउँछन्। धन्यवाद। मेरो पहिलो चरणको तीनवटा गजल यही सकिएको छ र दोस्रो चरणमा बाँकी तीनवटा गजल म वाचन गर्नेछु। यति बेला बाँकी आफ्ना पहिलो तीनवटा गजलको लागि सहकर्मी दीप मिलन।
उपस्थित सम्पूर्णमा नमस्कार, सँगै आभार पनि। आयोजकप्रति कृतज्ञ छु। धेरै बोल्न चाहिनँ, तर सम्झना भनेदेखि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टरलाई सम्झन चाहेँ। यतिखेर नवोदित साहित्यिक वाचनालय यहाँसम्म ल्याउने बहर पालक पनि चाहन्छु र आफ्नै सन्तान छ गजल इन्द्रेणी, त्यसलाई पनि सम्झन चाहन्छु। सँगै उपस्थित सम्पूर्णलाई फेरि एकपटक नमन, धन्यवाद सहित आजको यो आज सुस्ताकै छेउछाउमा छु, सुस्ताबाटै सुरु गर्छु। सुस्ता नरो नभएको सुन्दैन पीर कोही, सुस्ता नरो नभएको सुन्दैन पीर कोही। टिस्ता र कागडाले, टिस्ता र कागडाले पाएन वीर कोही, पाएन वीर कोही। सुस्ता नरो नभएको सुन्दैन पीर कोही। आमा गुहार माग्छिन् छोरा प्रहार गर्छ, आमा गुहार माग्छिन् छोरा प्रहार गर्छ, छोरा प्रहार गर्छ। हान्दैछ चक्कु कोही, हान्दैछ चक्कु कोही, हान्दैछ तिर कोही। सुस्ता नरो नभइगो सुन्दैन पीर कोही। बेचेर देश बाँचु भन्दो रहेछ मान्छे, बेचेर देश बाँचु भन्दो रहेछ मान्छे, बेचेर देश बाँचु भन्दो रहेछ मान्छे, भन्दो रहेछ मान्छे। बेचे नदी कसैले, बेचे नदी कसैले, बेच्यो भिर कोही, बेचे नदी कसैले, बेच्दैछ भिर कोही। रहेछन् रहेछन् अनेक बाटा पैसा कमाउनेको, रहेछन् अनेक बाटा पैसा कमाउनेको, पैसा कमाउनेको। बेच्दैछु बेच्दैछु श्वेत श्वेत पसिना, बेच्दैछु श्वेत मैले, बेच्यो शरीर कोही, बेच्दैछु श्वेत मैले, बेच्यो शरीर कसैले। यो गजलको अन्तिम शेरमा छु। पुग्छन् कहाँ कतै मान्छे हतार बोकी, पुग्छन् कहाँ कतै मान्छे हतार बोकी, पुग्छन् कहाँ कतै मान्छे हतार बोकी, मान्छे हतार बोकी। छन् शान्त छन् शान्त ताल झैँ कोही कोही शान्त भावमा पनि छन्, यहीँ कोही अलिक हतारमा पनि देखिन्छ अनुहारहरू। छन् शान्त ताल झैँ कोही, छन् शान्त ताल झैँ कोही, भेटे अधीर कोही, छन् शान्त ताल झैँ कोही, भेटे अधीर कोही, सुस्ता नरो नभइगो सुन्दैन पीर कोही। अब दोस्रो गजलमा यहाँ चाहिँ समग्र रूपमा बालाई सम्झिन चाहन्छु। बासँग सम्बन्धित एउटा किसानको गानी जाँदैछ जिन्दगानी, बाको हलो जुवामा यो जवानी, बाको हलो जुवामा पुरै बित्यो जवानी, बाको हलो जुवामा। भो भन्न छोडिदेऊ, भो भन्न छोडिदेऊ पाखे किसानलाई, भो भन्न छोडिदेऊ पाखे किसानलाई, पालिन्छ राजधानी बाको हलो जुवामा जुवामा। जोतेर खेत बाँझो, जोतेर खेत बाँझो, रोपिन्छ स्वप्न लाखौँ, जोतेर खेत बाँझो, रोपिन्छ स्वप्न लाखौँ, बाको हलो जुवामा ओढेर घाम पानी, बाको हलो जुवामा। मेटेर मेटिँदैनन्, मेटेर मेटिँदैनन्, धोएर अर्थ के भो, छन् हातका निशानी बामा, छन् हातका निशानी, बाको हलो जुवा। म अन्तिम शेरमा छु यति बेला। माटो धुलो हिलोमा, माटो हाँसो मार्न खोज्ने, लेख्दै गए कहानी, बाको हलो जुवामा, लेख्दै गए कहानी, बाको गानी, बाको हलो जुवामा, पुरै बित्यो जवा। पहिलो प्रहरको अन्तिम गजल अर्थात् तेस्रो गजलमा छु। यसलाई स्वतन्त्र वाचनको अभ्यास गर्दछु। जिन्दगीको पाटो पुरानो भएछ, जिन्दगीको पाटो पुरानो भएछ, खेतबारी पाखो पुरानो भएछ, जिन्दगीको पाटो पुरानो भएछ। यी छिमेकीका दुष्ट नयन घरभित्र आए, यी छिमेकीका दुष्ट नयन घरभित्र आए, झ्याल ढोका छानो पुरानो भएछ, जिन्दगीको पाटो पुरानो भएछ। खेतबारी मेरा बुबा थिए दुरुस्तै, खेतबारी मेरा बुबा थिए दुरुस्तै, यो चिनारी बाको पुरानो भएछ, झ्याल ढोका छानो पुरानो भएछ। चिन्न छाडे, चिन्न छाडे मेरा हितैषीहरूले, चिन्न छाडे मेरा हितैषीहरूले, चिन्न छाडे मेरा हितैषीहरूले, मित्रताको गाँठो पुरानो भएछ, यो चिनारी बाको पुरानो भएछ। ए प्रवासी मुगलानमा बस्नेलाई, ए प्रवासी, ए प्रवासी आऊ गरौँ देश मर्मत, ए प्रवासी आऊ गरौँ देश मर्मत, यो मुलुकको गाह्रो पुरानो भएछ, जिन्दगीको पाटो पुरानो भएछ। के भन्नु खै मैले, के भन्नु खै मैले निभे दीप सारा, के भन्नु खै मैले निभे दीप सारा, सम्झनाको दियो पुरानो भएछ, जिन्दगीको पाटो पुरानो भएछ, खेतबारी बाँझो पुरानो भएछ। धन्यवाद। यति भन्दै मित्र आदर्श श्रेष्ठलाई माइक्रोफोन हस्तान्तरण गर्दछु र फेरि उपस्थित हुनेछु।
गरिसके पछाडि कार्यक्रमको बिचमा आएको छु। यो बिचमा म केही स्रष्टाहरूलाई, केही अतिथिहरूलाई सम्झन चाहेँ। नारी साहित्य समाज नवलपरासीकी सदस्य कवयित्री सीता भट्टराईलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी आख्यान चितवनबाट भर्खरै केही साथीहरूले सर्जकहरू आउनुभएको छ, विमर्श कणेललाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। गजलकार विनोद अनुजलाई पनि देखिरहेको थिएँ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। पत्रकार रविन शर्मा चापागाई आउनुभएको छ पत्रकारदेखि, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। साधना सङ्गमका अध्यक्ष अर्जुन अविरलजीलाई मैले अगाडि नै सम्बोधन गरेको थिएँ। यदि उहाँ हुनुहुन्छ भने पुनः आसन ग्रहण गर्दै तीन तीनवटा गजल वाचन गर्नुहुनेछ। दोस्रो चरणको पहिलो क्रममा आदर्श सुशीलले तीनवटा गजल सुनाउनु।
फेरि पनि धन्यवाद छ लेखकजीलाई। दोस्रो चरणको तीनवटा गजल वाचनमा हामी आइपुगेका छौँ। समय घर्किँदो छ र यो गजल वाचनको सिलसिला म जोडिहाल्छु। एउटा नयाँ गजल सिर्जना गरिएको यो नयाँ गजल। निदाउन कहिल्यै दिएन सपनाले पनि, सबथोक बताइदिन्छ यो आँखाले पनि। निदाउन कहिल्यै दिएन सपनाले पनि। बा बाँचेको युग म कहाँ बाँचुला, बा बाँचेको युग म कहाँ बाँचुला, बा बाँचेको युग म कहाँ बाँचुला, म बाँचेको युग बाँच्दैन छोराले पनि। निदाउन कहिल्यै दिएन सपनाले पनि। दिनभर साथ निभाएको अभिनय गर्छ, दिनभर साथ निभाएको अभिनय गर्छ, दिनभर साथ निभाएको अभिनय गर्छ। साथ छोडिदिन्छ रात परेपछि जुत्ताले पनि। निदाउन कहिल्यै दिएन सपनाले पनि। बरु दुश्मनहरू भेट हुन् प्रत्येक पाइलामा, बरु दुश्मनहरू भेट हुन् प्रत्येक पाइलामा, बरु दुश्मनहरू भेट हुन् प्रत्येक पाइलामा। तिमीसँग भेट नहोस् मौकाले पनि, निदाउन कहिल्यै दिएन सपनाले पनि। मैले हजुरहरूलाई आफ्नो बनाए गजल सुनाएर, आफ्नो बनाउने कोसिस रहेको छ। मैले हजुरहरूलाई आफ्नो बनाए गजल सुनाएर, मैले हजुरलाई आफ्नो बनाए गजल सुनाएर, कतिलाई आफ्नो बनाइदिन्छ पैसाले पनि, सबथोक बताइदिन्छ यो आँखाले पनि। निदाउन कहिल्यै दिएन सपनाले पनि। म दोस्रो चरणको दोस्रो गजल वाचन गर्दैछु। झरेका पतिङ्गर बतासले उडाएर लैजान्छ, झरेका पतिङ्गर बतासले उडाएर लैजान्छ, जस्तो कि मृत्युले चुपचाप आएर लैजान्छ। झरेका पतिङ्गर बतासले उडाएर लैजान्छ, जस्तो कि मृत्युले चुपचाप आएर लैजान्छ। किनारमा उभिएको माझीले यही सोच्दो हो, किनारमा उभिएको माझीले यही सोच्दो हो, किनारमा उभिएको माझीले यही सोच्दो हो, नदीले दुःख बाहेक सब थोक बगाएर लैजान्छ, जस्तो कि मृत्युले चुपचाप आएर लैजान्छ। मेरो अभावले हरियो राहदानी थमाइदिएको छ, मेरो अभावले हरियो राहदानी थमाइदिएको छ। धेरैको नियति हुन्छ यो हरियो राहदानी। मेरो अभावले हरियो राहदानी थमाइदिएको छ। हेरौँ अब प्रवासले के के सपना देखाएर लैजान्छ, जस्तो कि मृत्युले चुपचाप आएर लैजान्छ। आफ्नै आँखा अघिको आफ्नो सोच्दिनौ तिमी, आफ्नै आँखा अघिको आफ्नो सोच्दिनौ तिमी, आफ्नै आँखा अघिको आफ्नो सोच्दिनौ तिमी। एक दिन पराईले तिमीलाई आफ्नो बनाएर लैजान्छ। झरेका पतिङ्गर बतासले उडाएर लैजान्छ, जस्तो कि मृत्युले चुपचाप आएर लैजान्छ। भारत परस्त भन्ला नि फेरि। यति बेला एउटा मैले तयार गरेका सातवटा गजल नेपाली गजल नै छन्, किनभने हिन्दी गजल वाचनको लागि त्यति उपयुक्त नहोला भन्ने ठानेर मैले सातवटै नेपाली गजल तयार गरेको छु। कुनै दिन कुनै महफिलमा म हिन्दी गजल पक्कै पनि वाचन गर्नेछु। यति बेला यो चरणको दोस्रो चरणको अन्तिम गजल वाचन गर्दैछु म। पैतालाहरूसँग सफर बेखबर छ, पैतालाहरूसँग सफर बेखबर छ, यहाँ सबथोक बेखबर बेखबर छ। पैतालाहरूसँग सफर बेखबर छ, यहाँ सबथोक बेखबर बेखबर छ। प्रियतमाको मन पैसामा अडेदेखि, प्रियतमाको मन पैसामा अडेदेखि, प्रियतमाको मन पैसामा अडेदेखि प्रत्येक स्पर्शको असर बेखबर छ, यहाँ सबथोक बेखबर बेखबर छ। कहाँ पुग्न उडेका होलान् यी चराहरू, कहाँ पुग्न उडेका होलान् यी चराहरू, कहाँ पुग्न उडेका होलान् चराहरू, यो धरती त्यो सगर बेखबर छ, यहाँ सबथोक बेखबर बेखबर छ। तिमीले भगवान मान्यौ फुल चढायौ, तिमीले भगवान मान्यौ फुल चढायौ, तिमीले भगवान मान्यौ फुल चढायो फुलहरूसँग पत्थर बेखबर छ, यहाँ सबथोक बेखबर छ, पैतालाहरूसँग सफर बेखबर छ, यहाँ सबथोक बेखबर बेखबर छ। धन्यवाद सर। यो चरणमा बाँकी रहेका तीनवटा गजल वाचनको लागि दीप मिलन।
चाहिन्छ यो तन, आगो चाहिन्छ यो तन जल्नको लागि, आगो चाहिन्छ यो तन जल्नको लागि, याद काफी भयो मन जल्नको लागि, याद काफी भयो मन जल्नको लागि। बाखरानी भए सारा खुसी मेरा, बाखरानी भए सारा खुसी मेरा, बाखरानी भए सारा खुसी मेरा, मात्र बाँकी छ जीवन जल्नको लागि, मात्र बाँकी छ जीवन जल्नको लागि। के अहम।